सेवारो नमस्कार साथीहरू and welcome to my channel आसामी ठुली है त। आज साथीहरू म एकदम खुसी छु, एकदम खुसी छु, किनकि 2 हप्तामा तपाईहरुले है मलाई यति धेरै माया दिनुभयो अनि यति धेरै साथ सहयोग सपोर्ट गर्नुभएको छ र यो साथ सपोर्टको अपेक्षा चाहिँ आउँदा दिनहरूमा पनि गर्नेछु है त साथीहरू। अनि आज चाहिँ म तपाईहरुलाई अब आजभन्दा 1-1.5 महिना अगाडि चाहिँ एकदम भाइरल रहेको फुलको बारेमा चाहिँ देखाउन गइरहेको छु। र यो फुल चाहिँ अहिले चाहिँ अब एकदम झरिसकेको अवस्था पनि छ र यसको सिजन चाहिँ एकदम वैशाख र जेठ हो। र अनि अब मेरो ड्राफ्ट्समा केही फोटाहरू थिए अनि त्यहाँदेखि अनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो। यो तालको त सिजन सक्यो, अर्को सिजनमा तपाईहरु पक्कै पनि आउनुहोला। अर्को सिजनमा चाहिँ अझै व्यवस्थित र राम्रो पनि हुनेछ भन्ने आशा गर्दछु, किनकि यसपालको बजेटमा चाहिँ नगरपालिकाले यहाँनिर पार्क बनाउनको लागि चाहिँ स्काइभेटरहरू लगाइरहेको छ। अनि यसमा गिटी बालुवाहरू लगाएर चाहिँ एकदम रोटाभेटरहरू लगाएर चाहिँ एकदम फ्रेस अनि एकदम के अरे सफा बनाइराखेको छ। र हामी अब स्थानीय बासिन्दाहरू पनि एकदम खुसी छौँ। अनि अब फुलहरू भन्ने बित्तिकै हैन कसलाई मन नपरला, अब संसारभरि सर्वेक्षण गर्यो भने पनि अब फुल मन नपर्ने भनेर त जिरो, नपर्ने मान्छे भनेर त 0% भेटिन्छ होला। र यो हेर्नुहोस् साथीहरू, एकदम क्लिन सफा अनि फ्रेस भएको आभास भइरहेछ हामीलाई चाहिँ। अनि आज चाहिँ के अरे यहाँनिर विद्युत प्राधिकरणले चाहिँ अब यो पोलहरू पनि व्यवस्थापन गरेको छ। पोलहरू अनि यो नेटको तारहरू अनि बिजुलीको तारहरूलाई व्यवस्थापन गर्न चाहिँ आज मान्छेहरू आउनु भएको थियो। र अब साइड साइडको चाहिँ यता रोडतिरको चाहिँ सबै काटिदिनु भयो क्या हाँगाहरू। अब दुःख पनि लाग्यो, तर अब विकासको लागि विनाश पनि आवश्यकता छ भन्ने भनाइलाई पनि स्वीकार्नु पर्यो हामीले। अनि यता यतापट्टिको चाहिँ हामीले दाउरा काट्यौँ, मैले पनि अलिकति काटेँ अनि छिमेकी बोजूहरूले पनि काट्नुभयो। अनि त्यहाँदेखि यो चाहिँ मैले घरको बरन्डाबाट लिएको तस्बिर र यो उ त्यो अलिकति भएको थुप्रा चाहिँ मैले काटेको, अनि यता बोजूहरू काट्दै हुनुहुन्छ। अनि त्यहाँदेखि एकदम निर्माण कार्य चाहिँ भइरहेको छ। अब आउँदा दिनमा चाहिँ एकदम निर्माण कार्य चाहिँ तीव्र भएर एकदम राम्रो हुनेछ भन्ने आशा राख्दै तपाईँहरू पनि भिजिट गर्न आउनुहोला। र मेरो ड्राफ्टमा भएको एक दुईवटा फोटोहरू मैले यहाँनिर अपलोड गरेको छु।
यो चाहिँ फुलको बिउ हो।
यो चाहिँ तपाईँहरूले आफै नर्सरी गरेर आफ्नो रोडको छेउमा, घरको छेउमा लगेर पनि रोप्न सक्नुहुनेछ। र के अरे मेरो भिडियो हेरिदिनु भएकोमा अनि त्यहाँदेखि मलाई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा नि यस्तो साथ सपोर्टको अपेक्षा राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। नमस्ते।